प्रश्न छ, के योग निद्राबाट शारीरिक या मानसिक बिमारीहरूको उपचार गर्न सकिन्छ? सुन्दर प्रश्न छ। निन्द्रा, अब हामीलाई लाग्ला निन्द्राबाट के को उपचार होला र, तर निन्द्राबाट उपचार हुन्छ। निन्द्राभन्दा ठुलो औषधि केही अर्को छँदा त छैन, उपचार नहुने त कुरै आउँदैन। योग नभए पनि निन्द्राले उपचार गर्छ, योग भएपछि त महाऔषधि भइ नै हाल्यो। हामी निदाउँछौँ, कुनै योग गरे त छैन, थाहा छैन, योगको विधि पनि थाहा छैन, तर जस्तो सुकै मानसिक समस्या बेलुका भए पनि, मनमा दुनियाँ प्रकारको चिन्ता भए पनि, त्यत्तिकै टाउको दुखेको चिन्ताले भए पनि बिहान उठेपछि बडो ताजगी अनुभव गर्छौँ। सारा दुखाइहरू कहाँ जान्छ जान्छ, बिहान फुर्ती आउँछ, नयाँ ताजगी, नयाँ स्फूर्ति आउँछ। उपचार भयो कि भएन? निन्द्राले त्यसै पनि उपचार गर्दो रहेछ। र राम्रोसँग निदाउन सक्यो भने शरीरका बिमारीहरू पनि ठिक हुन्छन्, निदाउन सकेन भने शारीरिक रोग पनि ठिक हुँदैन। यो त हामी सबैले अनुभव गरेको कुरा हो। त्यसैले निन्द्रा आफैमा औषधि हो। जानेर या नजानेर राम्रोसँग निदायो, जान्नु पर्दैन, योग बन्नु पर्दैन, उपचार भइ नै हाल्छ। अझ यसलाई जानी जानिकन उपचार गर्यो भने के हाल होला? दुईटा कुरा छ है, एउटा योग छ, अर्को निन्द्रा छ। निन्द्राले मात्रै पनि फाइदा गर्थ्यो। योग भने के हो? जोड्नु। के जोड्नु? मेरो ध्यान जोड्नु। अब ध्यान मात्रै जोड्दाखेरि त कति फाइदा छ। अब झन् निन्द्रा पनि जोडियो एकै ठाउँमा, दुईटै औषधि एकै ठाउँमा भइदियो भने त दुईटा शक्तिले त के गर्दैन, धेरै कुरा गर्न सक्छ। अब ध्यान मात्रै हुँदा पनि फाइदा छ। जस्तो कहीँ कुनै प्रकारको बिमारी छ, दुखिराखेको छ, अप्ठ्यारो भइराखेको छ, त्यो क्षेत्रमा हामीले आफ्नो ध्यानलाई लिएर जान सक्यौँ भने त्यहाँ त्यो दुखाइ अहिलेको अहिले कम हुन्छ। अब ध्यान त्यसै जाँदैन भने शरीरलाई प्रयोग गरे हुन्छ। जस्तो कुनै ठाउँमा दुख्यो, अहिलेको अहिले दुखाइ निको पार्न सकिन्छ। दुख्यो, अप्ठ्यारो भयो, घाउ भयो, जे पनि भएको छ, हातलाई, यो हातको पाँचवटा औँला छ, यो पाँचवटा औँला फेरि बडो महत्त्वपूर्ण छ। पञ्चतत्त्वसँग सम्बन्ध राख्छन् पाँचवटा औँला। कान्छी औँला जल तत्त्व, साइली औँला पृथ्वी तत्त्व, माझी औँला आकाश तत्त्व, चोरी औँला वायु तत्त्व हावा, र बुढी औँला अग्नि तत्त्व। पाँचवटा तत्त्वसँग पाँचवटा औँला सम्बन्धित छ र यही पञ्चतत्त्वले हाम्रो शरीर बनेको छ। र रोग भनेको, बिमारी भनेको यही पञ्चतत्त्वको योग नबन्नु हो। पञ्चतत्त्व मिलेन कहीँ, पञ्चतत्त्वमा कहीँ गडबडी आयो, त्यसको सन्तुलन मिल्न सकेन पञ्चतत्त्वको भने बिमारी भयो। पञ्चतत्त्वको सन्तुलन मिल्यो, स्वस्थ भयो व्यक्ति। त्यसरी पञ्चतत्त्व यो पाँचवटा औँलामा छ। र अर्को कुरा, यो पाँचवटा औँलामा विशिष्ट प्रकारको ऊर्जा हुन्छ। यो ब्रह्मरन्ध्रमाथि यो ब्रह्माण्डीय ऊर्जा यहाँबाट प्रवेश गर्छ, हात र औँलाको खुट्टाबाट बाहिर निस्किन्छ। जति आवश्यक छ यहाँबाट घुमेर भित्र जान्छ, आवश्यक नभएको बाहिर जान्छ। जसरी यो औँलामा रेखाहरू छन्, यहाँ चक्र शङ्ख के के भनिन्छ, प्रत्येक कसैको पनि औँलामा रेखाहरू हुन्छन्। यो रेखाहरू चाहिँ औँठा छाप लाउनुपर्छ मान्छेलाई, त्यसकारण भनेर बनाइदिए होइन ईश्वरले। अब मान्छेले औँठा छाप लाउँछ कि के के लाउँछ थाहा पनि थिएन होला भगवान्लाई, त्यसको लागि बनाएको होइन। यो रेखाको अर्थ यहाँ ऊर्जा आएपछि चाहिने ऊर्जा यहीँबाट घुमेर भित्र जान्छ, यो चक्र हो। नचाहिने यहाँबाट बाहिर जान्छ। सबै ऊर्जा बाहिर जाँदैन, शरीरलाई चाहिने यहाँ पुगेपछि फिर्ता हुन्छ, फेरि फेरि शरीरमै घुमिरहन्छ, नचाहिने बाहिर जान्छ। त्यही भएर हामी आफ्ना मान्यजनहरूबाट हात यसरी राखेर हातमा ढोग्छौँ। त्यो हातमा ढोग्नुको अर्थ उसको हातको ऊर्जा ममा आओस् है भनेर, किनभने लिन्छ शरीरले ऊर्जा, लिने चाहिँ यो ब्रह्मरन्ध्रले हो, सहस्रार चक्रले ऊर्जा लिन्छ र बाहिर पठाउने चाहिँ हात र खुट्टाले हो। त्यसकारण लिँदाखेरि जहिले पनि टाउको थाप्नुपर्छ।
टाउकोबाट लिने, दिँदाखेरि जहिले पनि हात दिनुपर्छ, हातबाट दिने, यो नियम हो। त्यसकारण कसैको पनि चरण स्पर्श गर्नु अथवा ढोग्नु, खुट्टामा ढोग्नु या हातमा ढोग्नु आफ्नै हितमा छ, कल्याणकारी छ। यो कसैको अहङ्कार बढाउनलाई ढोग्या होइन, त्यो ऊर्जा लिनलाई ढोग्या हो। जसले ढोग्यो उसलाई चाहिँ फाइदा हुन्छ, जसले ढोगायो उसलाई चाहिँ घाटा हुन्छ, उसलाई केही फाइदा हुँदैन। घाटा यस अर्थमा हुन्छ कि कोही ढोग्न आयो भने उसको अहङ्कार बढ्छ, अब अहङ्कार बढेपछि त घाटै घाटा भयो। तर जुन व्यक्ति ढोग्न गयो त्यसले ऊर्जा पाउँछ र अर्को ढोग्ने मान्छेको अहङ्कार पनि बढ्दैन, झन् घट्छ, उसलाई त फाइदै फाइदा भयो। त्यसैले यो ढोग्नु अत्यन्तै कल्याणकारी छ। आफ्नो बुवा आमाको चरण स्पर्श गर्ने व्यक्ति कहिल्यै पनि मानसिक समस्यामा जाँदैन। भारतमा एउटा अनुसन्धान भएको थियो यो ढोग्ने विषयमा, र त्यहाँ के पाइयो भने जुन व्यक्तिले हरेक दिन बिहान उठेर बाउआमाको खुट्टा ढोग्छ त्यस्ता व्यक्तिहरूमा एकजना पनि व्यक्ति मानसिक समस्यामा गएको पाइएन, मानसिक रूपमा पूर्ण स्वस्थ पाइयो। यो किन त्यस्तो भयो भने एउटा त ढोग्दाखेरि झुक्नुपर्छ, तल पृथ्वीको गुरुत्वाकर्षणले खिच्छ र हाम्रो मस्तिष्कको व्यायाम गराउँछ, रक्त सञ्चार यहाँ अतिरिक्त हुन्छ। पृथ्वीमा मात्रै ढोगे पनि फाइदा हुन्छ, त्यत्तिकै बिहान उठेर ढोग्नु राम्रो छ, जमिनमा झुक्नु त्यति पनि फाइदा हुन्छ। र बुवा आमाको चरण स्पर्श गर्दा चाहिँ विशेष फाइदा के भने बाबुआमाको लागि आफ्नो छोराछोरीभन्दा प्यारो यो जगतमा अरू केही हुँदै हुँदैन। त्यसैको लागि आफ्नो सबै जीवन तिनीहरूले खर्च गरेका हुन्छन्, सम्पूर्ण जीवन ऊर्जा त्यही बच्चाको लागि खर्च गर्छन्। छोराछोरीभन्दा प्यारो जगतमा बाबुआमाको लागि कोही छँदै छैन। र आफ्नो छोराछोरी आयो र आफ्नो खुट्टा ढोगिराखेको छ भने उसको ऊर्जा कति प्रेमल होला, पुरै उसको ऊर्जा प्रेममा रूपान्तरित हुन्छ र त्यो प्रेमपूर्ण ऊर्जा उसले आफ्नो शिरबाट लिन्छ। त्यसपछि के बिमारी बचोस् न, पुरै स्वस्थ हुन्छ व्यक्ति। त्यसकारण बुवा आमाको चरण स्पर्श गर्नु, ढोग्नु अत्यन्तै कल्याणकारी छ। अब कसैको बुवा आमा छैनन्, बुवा आमा नभएकोले बिचरा कसलाई ढोग्न जाने, तर बुवा आमा छैनन्, श्रीमान होलान्, श्रीमती होलान्, ढोगे भइहाल्यो। श्रीमानको खुट्टा ढोग्नुपर्छ। हामी त यहाँ श्रीमानको खुट्टा ढोग्यो भने दास भइन्छ भन्ने मनोवृत्ति छ। श्रीमानको खुट्टा ढोगे फाइदा आफूलाई हुन्छ, ढोग्नेको त अहङ्कार बढ्छ, उसलाई त हुँदैन, फाइदा आफूलाई हुन्छ। अनि अब श्रीमानहरूले श्रीमतीको ढोग्नुपर्छ, ढोगे भइहाल्छ नि, श्रीमतीको खुट्टा ढोग्न हुन्न भन्ने छ र ढोगे तिमीलाई फाइदा हुन्छ, नढोगे तिमीलाई घाटा हुन्छ, के मतलब? यदि स्वस्थ हुने हो भने श्रीमतीको ढोगे नै हुन्छ, श्रीमानको ढोगे नै हुन्छ, सासू ससुराको खुट्टा ढोगे पनि हुन्छ, सासू ससुराले बुहारीको ढोगे पनि हुन्छ, केही फरक पर्दैन। किनभने ढोग्नुमा त्यो फाइदा छ, कसको ढोग्यो यो महत्त्वपूर्ण कुरा होइन, झुक्यो कि फाइदा हुन्छ, त्यसकारण झुक्नुपर्छ, यति धेरै फाइदा छ। र यो हात र खुट्टामा छोयो मात्रै भने, ढोग्यो मात्रै भने त्यसको ऊर्जा उसले खिचेर लिन्छ, प्रेमपूर्ण ऊर्जा लिन्छ। त्यसकारण त्यो प्रेमपूर्ण ऊर्जा आफूले आओस् भनेर ढोगेको। यो हातमा विशिष्ट ऊर्जा छ। यो हातको पाँचैवटा औँला, यो पञ्चतत्त्वसँग सम्बन्धित औँला, पाँचैवटा औँलालाई यसरी जोड्नुहोस् र जहाँ बिमारी छ, जुन ठाउँमा अप्ठ्यारो भइराखेको छ त्यहाँ यसरी लगाउने, यसरी त्यो अङ्गमा यो पाँचैवटा औँलालाई जोडेर बिस्तारै थिच्ने, वरिपरि जहाँ दुख्या छ, घाउ काहीँ छ भने घाउकै वरिपरि यसरी लगाउने। अब यसरी तपाईँले हात यहाँ लगाइरहनु भएको छ भने ध्यान अन्त जाँदैन, तपाईँको ध्यान यहीँ खिचिन्छ। हात चाहिँ यहाँ छोइराखेको छ, ध्यान चाहिँ अन्त जान मिल्यो, तपाईँको ध्यान त्यहाँ आयो, ध्यान यहाँ गयो, हातको ऊर्जा पनि गयो, अब बिमारी निको नभएर सुख। अहिलेको अहिले दुखाइ कम भएको अनुभव हुन्छ, भोलि पर्सिको कुरा होइन, अहिले ठिक हुन्छ। र अर्को कुरा, यहाँ घाउहरू पनि छ भने छिटोभन्दा छिटो निको हुन्छ यदि यसरी राख्ने हो भने। यो ध्यान के गरेको, हात लगाएर ध्यानलाई आकृष्ट गरेको। हामी भन्छौँ नि ध्यानाकर्षण, ध्यानलाई आकर्षित गरेको।
आफ्नो ध्यानलाई कुन ठाउँमा आकर्षित गर्ने, जुन ठाउँमा आकर्षित गर्नुभयो ध्यानलाई त्यो ठाउँ स्वस्थ हुन्छ। टाउको दुख्यो, ध्यान किन अन्त लैजानु पर्यो? जहाँ दुखेको छ त्यहीँ पुरै ध्यान दिनुहोस्, त्यसैमा एक हुनुहोस्। चित्तलाई पुरै खिचेर दुखाइमा लगाउने, एकैछिनमा दुखाइ हराउँछ। यो ध्यान त यस्तो औषधि हो, म बार बार भन्छु, ध्यान यस्तो मल हो जुन बिरुवामा हाल्नुहुन्छ उसलाई सपार्छ, जुन अङ्गमा ध्यान लगाउनुहुन्छ त्यो अङ्ग सप्रियो, त्यो अङ्ग प्रभावशाली भयो, त्यसमा भएका विकारहरू हटेर गए। ध्यान आफैमा यति कल्याणकारी छ, जहाँ ध्यान लगाउनुहुन्छ त्यहाँ राम्रो मात्रै हुन्छ। केमा ध्यान लगाएर बिग्रिन्छ? ध्यान लगाएर बिग्रिएको भन्ने छ अहिलेसम्म? कुनै व्यक्तिले भनेको छ मैले पढाइमा ध्यान लगाएँ, ध्यान लगाएर पढेँ त्यसकारण म फेल भएँ, कसैले भनेको छ? ध्यान लगाएर पढेपछि त पास हुन्छ। मैले ध्यान लगाएर काम गरेँ अनि काम बिगारेँ, कसैले भनेको छ? ध्यान लगाएर काम गरे काम सफ्रिन्छ। जेमा ध्यान दिनुहुन्छ त्यो राम्रो मात्रै हुन्छ। ध्यान यति महत्त्वपूर्ण छ। अब यो ध्यान निन्द्रामा जोडियो भने के होला? निन्द्रा पनि आफैमा महत्त्वपूर्ण छ, ध्यान पनि महत्त्वपूर्ण छ। दुईटैको संयोग भयो भने कुनै पनि प्रकृतिको बिमारी हटाउन सकिन्छ, पूर्ण स्वस्थ हुन सकिन्छ। त्यसैले योग निद्राबाट उपचार नहुने भन्ने प्रश्नै आएन। तर त्यसको लागि योग निद्रा बन्नु चाहिँ पर्छ, त्यसको अभ्यास गर्नुपर्छ। त्यत्तिकै योग निद्रा सिकिन्न, त्यसको लागि मेहनत त गर्नु पर्यो। अब हामी त मेहनत गर्न रुचाउँदैनौँ, यस्ता कुराहरू त सित्तै पाउनुपर्छ भन्ने हामीलाई लाग्छ। ध्यान गर्ने फुर्सद छैन, ध्यान गर्न मन चाहिँ छैन, एकैछिन कता कताबाट समय बिताउनको लागि आउँछ मान्छे। के हुन्छ, आज के हो के छ, आज केही काम छैन हो, आज दिनभरि के गरेर बिताउनु, ए यसो छ त्यहाँ ध्यान गराउँछन् नि, त्यहाँ जाउँ न, समय छैन, कहीँ पनि केही छैन भने अनि टाइम पास, त्यसको लागि ऊ ध्यान गर्न आउँछ। अनि आएर के भन्छ, खोइ त ध्यान लागेन त। अब त्यत्तिकै अब कसरी लागोस् भन्नु न। हामीले कुनै पनि चिज प्राप्त गर्नु छ भने नि त्यसलाई कति महत्त्व दिएको छौँ त्यसको आधारमा प्राप्त गर्छौँ। जुनसुकै विषय पनि हाम्रो महत्त्वको आधारमा त्यो प्रभावशाली हुन्छ, त्यत्तिकै प्रभावशाली हुँदैन। के काम तपाईँ गर्नुहुन्छ त्यो कामलाई कतिको महत्त्व दिनुहुन्छ त्यसको आधारमा परिणाम आउँछ। हामीले ध्यानलाई प्राथमिकतामा राखेनौँ। अन्तिम प्राथमिकता केही काम पाइएन भने के गर्ने, ल ध्यानै गरिदेऊ न त, कामै छैन अरू के गर्ने। तर अरू काम हुन्जेलसम्म चाहिँ हामी ध्यानलाई महत्त्व दिँदै दिँदैनौँ। हाम्रो प्राथमिकतामा ध्यान कहिल्यै परेन। जब जीवनको पहिलो प्राथमिकतामा ध्यान पर्छ त्यसपछिबाट योग निद्रा अनि सुरु हुन्छ, अनि योगमा जान सजिलो हुन्छ। अहिले त हाम्रो प्राथमिकतामा छैन। ध्यान गर्न आउनुहोस् भन्नु के गर्नु, मेरो त समय मिल्दैन, समय छँदै छैन, कहाँबाट ध्यान गर्न आउनु। हामीलाई ध्यान गर्ने समय कसैलाई छैन। अनि फेरि खोज्छौँ ध्यानबाट फाइदा, अब कसरी होस्। प्राथमिकतामा पर्यो अनि सिकाउन सजिलो हुन्छ। जसको जीवनमा गरिने कामहरूमध्येको ध्यान पहिलो प्राथमिकतामा पर्यो त्यो व्यक्तिलाई योग निद्रा सिकाउन अत्यन्तै सहज हुन्छ, अब सिकाउन सकिन्छ। र योग निद्रा भनेको के हो? निन्द्रामा ध्यान, ध्यानको अर्थ होस, ध्यान भनेको सजगता, होसलाई ध्यान भनिन्छ, जागरुकतालाई ध्यान भनिन्छ। अब म निन्द्राप्रति होसपूर्ण भएँ, म निदाइरहेको छु, मैले थाहा पाएँ, थाहा पाइ पाइकन निदाएँ, सपना देखिराखेको छु, मलाई सपना देखेको छु भन्ने पनि थाहा छ, जानकारी छ। र यदि जानकारी मलाई छ, सपना देखिराखेको छु भने सपनालाई परिवर्तन गर्न पनि सकिन्छ। यो नराम्रो सपना के हेर्ने, च्यानल चेन्ज, अर्को हेरौँ न, परिवर्तन गर्न पनि सकिन्छ। थाहा छ नि त। परिवर्तन कसले गर्छ? हाम्रो होसले गर्छ। जुन व्यक्ति सजग छ त्यसले मात्रै नराम्रोलाई राम्रोमा रूपान्तरण गर्न समर्थ हुन्छ, सक्छ। जसको होसै छैन त्यसले के रूपान्तरण गरोस् नि बिचारो, जस्तो आयो बस आयो। बेहोस मान्छेले के गर्न सक्छ र? होसमा भएको मान्छेले यो मिलेन यहाँ मिलाउँछु, मिलाउन सक्छ। निन्द्रामा पनि हामी होसमा जान सक्यौँ भने निन्द्रालाई पनि मिलाउन सक्छौँ। र जुन व्यक्ति सपनामा गयो, सपनामा होसमा गयो, उसले सपना परिवर्तन गर्न सक्छ। र सपना भनेको एक प्रकारको मनमा चल्ने विचार हो, अरू केही पनि होइन। र त्यो विचारमा मेरो नियन्त्रण भयो भने त्यो सपनाद्वारा नै मैले आफ्ना बिमारीहरूको इलाज गर्न सक्छु। उसले के गर्यो? सपनाबाट इलाज भने के हो? कहीँ रोग लागेको छ, बिमारी छ, ऊ सपनामा प्रवेश गर्यो होसपूर्वक। अब उसले सपनामै के गर्यो भने आफ्नो त्यो जहाँ बिमारी भएको छ त्यहाँ ध्यानलाई लिएर आयो र सपनामै निको भएको अनुभव गर्यो। ओहो, मलाई त निको भयो त, रोग त थियो पहिला, कस्तो छैन है, ट्याक्कै निको भयो। निको भएको सपनामा अनुभव गर्न सक्यो भने सपनाबाट बाहिर आयो, झ्याप्पै निको हुन्छ, के पनि छैन, बिमारी त गयो। यो यति महत्त्वपूर्ण छ। मूल कुरा त्यो ध्यानलाई त्यहाँ लगेर निको भएको अनुभूति गर्नु हो। हामी जस्तो अनुभूति गर्छौँ त्यस्तै हुन्छ। बाहिर अहिले सजग भएको बेलामा पनि हामीले राम्रो भएको अनुभूति गऱ्यौँ भने राम्रो हुन सुरु गर्छ। जस्तो फिल गर्छौँ, जस्तो अनुभव गर्छौँ हामी, हाम्रो जीवन त्यस्तै हुन्छ। म जहिले पनि दुःखमा, तनावमा, मेरो त भाग्यै फुटेको, यो बिग्रेको, यस्तै यस्तै अनुभव गऱ्यौँ भने साँच्चै भाग्य फुट्छ। होइन, मलाई त राम्रो छ, सबै मेरा सहयोगी छन्, ए के हुँदैन र, हामीले गरेपछि के हुँदैन, उत्साहमा छ व्यक्ति भने उसको जीवन उत्साहमै माथि जान्छ, प्रगति हुन्छ। कस्तो हामी भाव गर्छौँ त्यस्तै हाम्रो जीवन बन्छ। या जागृत अवस्थामा त, सपनामा त यसको शक्ति हजारौँ गुणा बढ्छ। सपनामा हजारौँ गुणा किन शक्ति बढ्छ भने सपनामा हाम्रो शरीर पुरै शिथिल हुन्छ र सबै खुल्ला हुन्छ, त्यहाँ लचिलो हुन्छ, फुकेको हुन्छ कि शरीर कुनै पनि प्रकारले बाँधिएको हुँदैन। विपनामा चाहिँ हामी बाँच्छौँ, अक्कड बन्छ, हरेक कुराहरूले प्रभाव पारिराखेको छ नि, आफूलाई सुरक्षित गर्न खोज्छौँ, त्यसले चाहिँ सङ्कुचनमा लिएर जान्छ। तर सपनामा जम्मै छोडिदिन्छ, अब केही मतलबै छैन, अब सपनामा छ, उसलाई कहाँ के भोसँग सरोकारै छैन, डङडङ्ग सुत्यो सुत्यो, एकदमै खुकुलो हुन्छ शरीर, अङ्ग अङ्ग कोशिकाहरू, सम्पूर्ण कोशिकाहरू खुकुलिएका हुन्छन्, सबैले सहज रूपमा आफ्नो काम गर्न पाउँछन्। त्यही भएर त बिहान ताजा भएको नि। दिनभरि त हामी बाँध्छौँ तिनीहरूलाई, आफ्नो हिसाबले काम गर्न दिँदैनौँ, तर राति मजाले काम गर्न पाउँछन्। उनीहरू खुल्ला भएको बेलामा ऊर्जा कहीँ पनि रोकिया हुँदैन, ऊर्जा प्रवाह भइराखेका हुन्छ र त्यो बेलामा हाम्रो शरीर पूर्ण रूपमा निदाएको हुन्छ। शरीर निदाएको कारणले पुरै खुकुलिएको हुन्छ, सेल सेलहरू आफ्नो काम गरिरहेका हुन्छन्। त्यो बेलामा हामीले कहीँ लगेर उपचार गऱ्यौँ, कुनै ठाउँमा ध्यान पुर्याएर यो ठिक भइरहेको छ भन्ने अनुभूति गर्न सक्यौँ भने त्यो सम्पूर्ण ऊर्जा, शरीरमा रहेको सेल सेलमा रहेको ऊर्जा त्यहाँ केन्द्रित हुन्छ र छिटोभन्दा छिटो निको हुन्छ, आफै निको हुन्छ। अचम्म लाग्छ, अघिपछि सजग अवस्थामा त्यहाँ निको भएको भाव गर्दा गर्दा पनि अलिकति समय लाग्छ, तर निन्द्रा, योग निद्राबाट चाहिँ त्यहाँ पुग्यो भने पुरै निको भएको, छिटोभन्दा छिटो आफू स्वस्थ भएको अनुभव गर्छ। निन्द्राबाट, योग निन्द्राबाट हामी कुनै पनि प्रकारको बिमारीको इलाज गर्न सक्छौँ, त्यसको उपाय छ, गर्न सकिन्छ। तर योग निद्रामा जाने अभ्यास त गर्नु पर्यो नि, त्यहाँ जानु त पर्यो नि। अहिले त अब हामी के को योग निद्रा, अब निद्रा आएपछि कहाँबाट योग हुन्छ र, भुसुक्कै केही पनि याद हुँदैन। अरू त अरू, हामीले निन्द्रामा अरू कुरा छोड्दैौँ, कति मान्छेहरू घुर्छन् कि सुतेपछि सुत्न पाएको छैन, एकछिनपछि घुर घुर घुर्न थाल्छन्। अनि पछि कसैले भन्यो तपाईँ कस्तो बढी घुर्नुहुन्छ है भन्यो भने हो र, म नि घुर्छु र। अब कुनै पनि व्यक्तिले आफू घुर्या सुन्या चाहिँ छैन, तर घुर्छ, अरूले भनिदियो अनि घुर्छु होला भन्ने थाहा पायो। हामी यहाँ ध्यानको प्रयोग गर्छौँ, योगको प्रयोग गर्छौँ। ध्यान भनेको एक प्रकारको निन्द्रा हो, ध्यान भनेकै योग निद्रै हो। योग निद्राभन्दा अन्त कहाँ ध्यान छ र? होसमा निदाउनुलाई ध्यान भनिन्छ, होसको निन्द्रालाई ध्यान भनिन्छ, बेहोसको ध्यानलाई निन्द्रा भनिन्छ। कुरा त्यति हो। निन्द्रामा होस रह्यो ध्यान भयो, बेहोसमा ध्यान गर्यो निन्द्रा भयो। बेहोसमा ध्यान, ऊ निन्द्रा पनि ध्यान नै हो, तर होस रहेन। ध्यान पनि निन्द्रा हो, जागृति रह्यो, फरक त्यति मात्रै हो। होसपूर्वक निदायो, हामी त्यही ध्यानको यहाँ अभ्यास गर्छौँ। होसपूर्वक मान्छे निदाइराखेका हुन्छ। अनि यहाँ पनि शवासनमा ध्यान गराउँदाखेरि व्यक्ति घुर्न थाल्छ। अब सुखासनमा पद्मासनमा बस्या हो भने त घुर्दैन, निन्द्रामा जाँदैन। अब शवासनमा त कहाँ थकाइ लागिरहेको हुन्छ, कहाँबाट आएको हुन्छ, निन्द्रा रातिको पनि नपुगेको, शवासनमा पठायो कि घुर घुर घुर्न थालिहाल्छ। यहाँ पनि त्यस्तो हुन्छ। तर घुर्छ, घुरेर उठिसकेपछि उसले के भन्छ भने म घुरेँ मलाई थाहा छ, घुरेको थाहा पनि छ र घुर्नु हुँदैन भन्ने पनि छ मनमा। फेरि ओहो यहाँ अरू पनि छन्, ध्यान बसेका छौँ, जागृति छ। घुर्दाखेरि अरूलाई अप्ठ्यारो पर्छ, घुर्नु हुँदैन त्यो जानकारी पनि छ, घुरी पनि रहेछ र घुराइलाई फेरि रोकिराखेका पनि छैन, हुने प्रवाह छोडिदिई पनि रहेको छ र के गर्नुपर्छ भन्ने होस पनि छ। फेरि होसमा मान्छे घुर्छ र यहाँ धेरै व्यक्तिहरू भन्नुहुन्छ मैले पहिलो पटक आफू घुरेको सुने, म पनि घुर्दो रहेछु, थाहा पाएँ। थाहा पायो, यो हो योग निद्रा। जे पनि हुन्छ त्यसलाई परिवर्तन गर्नु पर्दैन। पहिलो चरणमा परिवर्तन गर्न सक्दैन। त्यो घुरिराखेको छ, थाहा चाहिँ पायो, घुर्नु हुँदैन भन्ने पनि छ, तर रोक्न चाहिँ सक्दैन, रोक्न सक्दैन, घुराइ चाहिँ भइ नै राखेको छ निरन्तर। यो पहिलो चरण। जब त्यहाँबाट अझ गहिरो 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 जाँदै गयो भने पछि गएर चाहिँ उसले त्यो स्थितिलाई नै परिवर्तन गर्न सक्ने क्षमता वृद्धि गर्छ। त्यो क्षमता आउँछ दोस्रो चरणमा। हामीले केही त अभ्यास गरिसकेका छौँ, हामी सबैलाई केही ज्ञान भइसकेका छ। होसमा सुत्न सकिँदो रहेछ, होसमा निदाउन सकिँदो रहेछ, हामीलाई ज्ञान भइसकेको छ। मैले अघि नै भने होसमा सुत्नु नै, निदाउनु नै ध्यान हो। ध्यान होसको निन्द्रा। सजगता कुनै पनि अवस्थामा गुमाउनु हुँदैन। सजगताको अर्थ हो चेतना। चेतना शून्य भएपछि त मृत्यु भइहाल्यो नि। मर्नु भनेको चेतना नहुनु हो। थाहा पाउने क्षमता सकिनु हो। थाहा पाउन्जेल व्यक्ति जिउँदो छ, थाहा पाउन छोड्यो मर्यो। आफ्नो चेतनालाई जागृत राख्नुपर्छ। ध्यानको अभ्यास भनेको आफ्नो चैतन्यतालाई बढाउनु हो, चेतनालाई जगाउनु हो, निदाउनु सुताउनु होइन। शरीर निदाओस्, मन निदाओस्, तर चेतना जागृत होस्। र जब शरीर र मन निदाएको बेलामा हामी चेतनालाई जागृत गर्छौँ, कुनै पनि उपचार गर्न सकिन्छ। सपनाको अवस्थामा त उपचार गर्न सकिन्छ। अर्को एउटा अवस्था हुन्छ सुसुप्तिको, जुन बेलामा त्यहाँ सपना हुँदैन, मन पनि पुरै निदाएको हुन्छ। त्यो पुरै शान्ति क्षेत्र, त्यही हो बुद्ध क्षेत्र, त्यही हो कृष्ण क्षेत्र, त्यही हो शिव क्षेत्र, जहाँ मन छैन तर मेरो चेतना जागृति चाहिँ छ। कुनै विषय छैन थाहा पाइने, तर थाहा पाउने क्षमता चाहिँ छ। यो जागृतिमा, विषय रहित जागरणमा व्यक्ति पुग्न सक्यो भने कुनै पनि ठाउँमा ऊर्जा लानै पर्दैन। होसमा यदि सुसुप्तिमा प्रवेश गर्यो व्यक्ति होसमा भने सम्पूर्ण बिमारीहरू आफै नष्ट हुन्छन्। उसले कुनै विशेष अङ्गमा ध्यान लगेर उपचार गर्न आवश्यक छैन, स्वतः सम्पूर्ण बिमारीहरू गए। योग निद्रामा जुन व्यक्ति प्रवेश गर्यो, जसले योग निद्रामा निदाउने अभ्यास गर्यो, त्यसको हकमा कुनै पनि प्रकारको बिमारी टिक्न सक्दैन, बस्न सक्दैन, स्वतः इलाज हुन्छ। योग निद्राभन्दा ठुलो औषधि यो जगतमा अर्को छैन।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।